जुन 13 तारिकमा विश्व इतिहासमा के भएको थियो? सन् 1950 दक्षिण अफ्रिकाले समूह क्षेत्र ऐन लागू गर्यो। उक्त कानुनले विभिन्न जातीय समूहलाई भौगोलिक रूपमा छुट्टै आवासीय र व्यावसायिक क्षेत्र तोक्यो, जसले विकसित क्षेत्रबाट अश्वेतलाई हट्न बाध्य पारेको थियो। सन् 1956 अन्तर्राष्ट्रिय आपराधिक प्रहरी सङ्गठन इन्टरपोलको स्थापना भयो। सन् 1923मा यो अन्तर्राष्ट्रिय आपराधिक प्रहरी आयोगका रूपमा जन्मेको थियो। सन् 1956को 25औं महासभामा अन्तर्राष्ट्रिय आपराधिक प्रहरी सङ्गठन इन्टरपोल बन्यो। सन् 1971 the New York टाइम्सले पेन्टागन पेपर्स प्रकाशित गर्यो। भियतनाम युद्धमा अमेरिकी संलग्नताको यस गोप्य अध्ययनले भियतनाम र छिमेकी देशमा अमेरिकी गतिविधिको परिधि सम्बन्धी सरकारको झुटलाई बाहिर ल्यायो। सन् 1983 पायोनियर 10 केन्द्रीय सौरमण्डलबाट बाहिर निस्कने पहिलो मानव निर्मित वस्तु बन्यो। उक्त अमेरिकी अन्तरिक्ष अनुसन्धानले वरुण ग्रहको कक्ष पार गर्यो, जसलाई त्यसबेला सूर्यबाट सबैभन्दा टाढाको ग्रहका रूपमा वर्गीकृत गरिएको थियो। सन् 2000 दक्षिण कोरिया र उत्तर कोरियाका नेताहरू एउटा ऐतिहासिक शिखर सम्मेलनमा भेटे। वार्ता दक्षिण कोरियाका राष्ट्रपति किम डे जुङले सुरु गरेका थिए। उनको सनसाइन पोलिसीको कार्यान्वयनका लागि उनलाई सन् 2000मा नोबेल शान्ति पुरस्कार प्रदान गरियो। सन् 2000 America anti ballistic missile treaty एबिएमबाट बाहिरियो। एबिएम सन्धिमा सन् 1972 मे 26मा सोभियत सङ्घ र अमेरिकाले हस्ताक्षर गरेका थिए। जुन 13मा कसको जन्म भएको थियो? सन् 1831 जेम्स क्लर्क म्याक्सवेल, बेलायती भौतिकशास्त्री, गणितज्ञ। सन् 1865 डब्ल्युबी येट्स, आइरिस कवि, नोबेल पुरस्कार विजेता। सन् 1884 जेरल्ड गार्डनर, बेलायती तान्त्रिक। सन् 1888 फेर्नान्डो पेसोआ, पोर्चुगिज कवि। सन् 1897 पावो नुर्मी, फिनिस धावक। सन् 1944 बान की मुन, दक्षिण कोरियाली कूटनीतिज्ञ, संयुक्त राष्ट्रसङ्घका आठौँ महासचिव। जुन 13मा कसको निधन भएको थियो? सन् 1645 मियामोतो मुसासी, जापानी तरवारधारी लेखक। सन् 1886 लडविग द्वितीय, बभेरियाका राजा। सन् 1918 माइकल अलेक्जेन्ड्रोभिच, रुसका ग्रान्ड ड्युक। सन् 1979 डिमिट्रियो स्त्रायातोस, इजिप्सियन इटालियन गायक गीतकार। सन् 1982 Khalid bin Abdul Aziz Al Saud, Saudi अरबका राजा। सन् 2006 चार्ल्स हगी, आइरिस राजनीतिज्ञ, आयरल्यान्डका सातौँ प्रधानमन्त्री। धन्यवाद।